हेलो एभ्रिवन, तपाईलाई स्वागत छ मेरो च्यानल इङ्ग्लिस सिक्ने तरिकामा। आज हामी कुरा गर्नेछौँ परिवारको सदस्यसँग बोलिने अङ्ग्रेजी शब्दहरू। आज यो अङ्ग्रेजी शब्दहरू आफ्नो परिवारसँग बोलिने है, घरमा हुँदाखेरि बोलिने शब्दहरू आज हामी सिक्नेछौँ। र ढिलो नगर्दै अब भिडियोमा सुरु गरौँ। परिवारको सदस्यले सोध्ने आज रातिको खाना के हो है। अब आज रातिको खाना के हो भन्नु पर्यो भने चाहिँ तपाईले अङ्ग्रेजीमा भन्न सक्नुहुन्छ what is for dinner है। What apostrophe comma s for dinner है। What is for dinner, आज रातिको खाना के हो। तपाईले यो आफ्नो परिवारको सदस्यले अथवा बाहिर पनि सोध्न सक्नुहुन्छ what is for dinner, आज रातिको खाना के हो। यदि माया व्यक्त गर्नु पर्यो भने चाहिँ तपाईले भन्न सक्नुहुन्छ म तिमीलाई माया गर्छु है। माया व्यक्त गर्ने कुरामा युज हुन्छ म तिमीलाई माया गर्छु। यसको अङ्ग्रेजीमा भन्नुपर्दा फेरि I love you, म तिमीलाई माया गर्छु भन्ने हुन्छ। कसैलाई यो वाक्यहरू, यो शब्दहरू तपाईले प्रयोग कसरी गरिन्छ भन्दाखेरि कसैलाई आफ्नो माया जताउनु पर्यो भने चाहिँ तपाईले भन्न सक्नुहुन्छ म तिमीलाई माया गर्छु, I love you. I love you को मतलब म तिमीलाई माया गर्छु। यो कुरा माया व्यक्त गर्न है, कसैलाई माया देखाउनु पर्यो भने चाहिँ तपाईले भन्न सक्नुहुन्छ। कसैलाई तपाईले सहयोग माग्नु पर्यो भने चाहिँ है, कसैसँग तपाईले सहयोग माग्नु पर्यो भने चाहिँ तपाईले भन्न सक्नुहुन्छ के तिमी मलाई यसमा मद्दत गर्न सक्छौ लाई चाहिँ तपाईको अङ्ग्रेजीमा के हुन्छ भन्दाखेरि can you help me with this, के तिमी मलाई यसमा मद्दत गर्न सक्छौ है। अङ्ग्रेजीमा भन्नुपर्दाखेरि can you help me with this, यो भनेको के तिमी मलाई यसमा मद्दत गर्न सक्छौ। यो चाहिँ तपाईले कसैसँग मद्दत माग्नु पर्यो भने, हेल्प माग्नु पर्यो भने युज हुने कुरा हो। यदि तपाईले कसैसँग खेल खेल्न प्रस्ताव गर्नु पर्यो भने है, कुनै पनि खेलौना खेल्न प्रस्ताव गर्न भनेर लेखेको छ, तर तपाईले कुनै पनि खेल खेल्नका लागि प्रस्ताव गर्नु पर्यो भने तपाईले भन्न सक्नुहुन्छ let's play a game. अङ्ग्रेजीमा भन्नुपर्दा let's play a game, यसको मतलब हुन्छ एउटा खेल खेलौँ है। यसको लागि कसैसँग तपाईले खेल खेल्न प्रस्ताव गर्नु पर्यो, एउटा खेल खेलौँ भन्नु पर्यो भने चाहिँ तपाईले भन्न सक्नुहुन्छ let's play a game भनेको एउटा खेल खेलौँ। यदि तपाईले कसैसँग टिभी हेर्न प्रस्ताव गर्नु पर्यो भने चाहिँ तपाईले है, सँगै टिभी हेर्न प्रस्ताव गर्नु पर्यो भने चाहिँ तपाईले भन्न सक्नुहुन्छ what do you want to watch है। यसको नेपालीमा अर्थ हुन्छ तिमी के हेर्न चाहन्छौ, तिमी के हेर्न चाहन्छौ। यदि अङ्ग्रेजीमा भन्नु पर्यो भने what do you want to watch. यो कुराहरू चाहिँ तपाई कसैसँग सँगै टिभी हेर्न प्रस्ताव गर्नु पर्यो भने चाहिँ तपाईले भन्न सक्नुहुन्छ what do you want to watch, तिमी के हेर्न चाहन्छौ। कसैलाई गर्व महसुस गराउन है, यदि तपाईलाई कसैबाट गर्व महसुस भइरहेको छ भने चाहिँ तपाईले भन्न सक्नुहुन्छ म तिमीमा धेरै गर्व गर्छु। यसको अङ्ग्रेजीको लागि चाहिँ I am so proud of you. यो कुराहरू कसैले है अथवा तपाईको छोराछोरीले अथवा कसै कोही बाहिरको व्यक्ति अब है छिमेकी रिलेटिभ्स अब कसैमा पनि युज हुन सक्छ। कसैलाई गर्व महसुस गराउनु पर्यो भने चाहिँ तपाईले भन्न सक्नुहुन्छ I am so proud of you, म तिमीमा धेरै गर्व गर्छु। यसको अङ्ग्रेजीमा भन्नुपर्दाखेरि I am so proud of you, म तिमीमा धेरै नै गर्व गर्छु। यो चाहिँ कुनै पनि है केही राम्रो काम भएकोमा तपाईले भन्न सक्नुहुन्छ। कसैमा कृतज्ञता व्यक्त गर्न है, कृतज्ञता व्यक्त गर्न तपाईले भन्न सक्नुहुन्छ सबै कुराको लागि धन्यवाद। यो चाहिँ तपाईले कसैसँग कृतज्ञता है, कसैले तपाईलाई हेल्प गरिरहेको छ अथवा तपाईलाई कसैले केही दिएको छ त्यसको लागि चाहिँ तपाईले युज गर्नु पर्ने कुरा हुन्छ। यसले अङ्ग्रेजीमा भन्नुपर्दा thank you for everything है, सबै कुराको लागि धन्यवाद। कृतज्ञता व्यक्त गर्नको लागि प्रयोग हुने चिज हो यो चाहिँ। तपाईले भन्न सक्नुहुन्छ सबै कुराको लागि धन्यवाद। यो चाहिँ नेपालीमा भयो। यसलाई चाहिँ अङ्ग्रेजीमा भन्नुपर्दा फेरि तपाईले भन्न सक्नुहुन्छ thank you for everything, सबै कुराको लागि धन्यवाद। यदि तपाईले कसैसँग माफी माग्नु पर्यो भने तपाईले युज गर्न पर्ने कुरा हुन्छ माफी माग्न माफ गर्नुहोस् है, मैले गल्ती गरेँ। यसको लागि चाहिँ अङ्ग्रेजीमा भन्नुपर्दा I am sorry, I made a mistake.
मलाई माफ गर्नुहोस्, मैले गल्ती गरेँ। यदि तपाईँले कुनै पनि मिस्टेक गर्नुभयो, तपाईँले त्यसको लागि आफूबाट है सरी अथवा माफ मागी पाउनु पर्यो भनेर तपाईँले भन्नु पर्यो भने चाहिँ नेपालीमा भन्नुपर्दा माफ गर्नुहोस्, मैले गल्ती गरेँ। अनि अङ्ग्रेजीमा भन्नुपर्दा I am sorry, I made a mistake. माफ गर्नुहोस्, मैले गल्ती गरेँ। यसको चाहिँ नेपालीमा भन्नुपर्दा फेरि त्यही नै हुन्छ। ओके एभ्रिवान, आजको लागि है परिवारको सदस्यसँग बोलिने अङ्ग्रेजी शब्दहरूमा यही नै हो। यदि तपाईँहरूलाई पनि चाहिन्छ, अरू यस्तै भिडियोहरू चाहिन्छ भने मेरो च्यानल इङ्ग्लिस सिक्ने तरिकालाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै नै इङ्ग्लिस सिक्नको लागि म तपाईँहरूलाई यस्तै नयाँ नयाँ भिडियोहरू लिएर आइरहनेछु। ओके, अब चाहिँ हामी अर्को भिडियोमा छिटै नै भेट्नेछौँ। त्यतिसम्मका लागि bye bye, see you soon.